नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। सधैँ चाहिँ हामी आज पनि मैले सुनेको, मैले जानेको, मैले पढेको अनि मेरो अनुभवहरू चाहिँ हजुरहरूसँग चाहिँ सेयर गर्नेछु। मैले चाहिँ कता कता सुनेको थियो, अब हाम्रो चाहिँ जस सबै सपनाहरू चाहिँ पुरा हुन सक्छ अरे क्या, यदि हामीमा चाहिँ निरन्तर प्रयास गर्ने हिम्मत छ भने चाहिँ। अब सपनै नहुने मान्छे त मलाई त जस छैन जस्तो लाग्छ क्या अरे। अब सपना त सबैको हुन्छ क्या अरे, सानो ठुलो आफ्नो ठाउँमा छ, तर सबैको हुन्छ भनौँ न। तर फेरि सबैको सपना चाहिँ पुरा हुँदैन है। अब सपना चाहिँ त्यो व्यक्तिको चाहिँ पुरा हुन्छ होइन, जसले चाहिँ जस अब आफ्नो सपनाको लागि चाहिँ निरन्तर प्रयास गर्छ, मेहनत गर्छ, अनि त्याग गर्छ, अनि धैर्य गर्छ। अनि किनकि यार सपना चाहिँ जति धेरै ठुलो हुन्छ त्यति नै धेरै अब समय पनि लाग्छ, मेहनत पनि गर्नु पऱ्यो, अनि त्याग पनि गर्नुपर्छ। अनि त्यही भएर जति ठुलो सपना त्यति ठुलो त्याग, अनि के भन्छ अरे परिणाम पनि त्यति नै ठुलो भनौँ न। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जस सपना चाहिँ त्यति नै देख्नुपर्छ जति चाहिँ जस हामीले चाहिँ मिहिनेत गर्न सक्छ, जति चाहिँ हामीले चाहिँ के भन्छ अरे धैर्य गर्न सक्छ, त्यतिको देख्यो भने चाहिँ जस सपनालाई चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्छ कि। तर सपना चाहिँ ठुलो त ठुलो देखेको राम्रो है, किनकि बरु ठुलो देख्ने अनि धेरै गर्ने अनि धेरै पाउने हिसाबले क्या। त्यही भएर सपना चाहिँ सकेसम्म चाहिँ ठुलो देखेको राम्रो। अब सपना त अब सबैको, हजुरहरूको पनि होला क्या अरे, तर मलाई चाहिँ के लाग्छ भने चाहिँ सपना चाहिँ जस अब मान्छेहरूको चाहिँ उमेर अनुसार चाहिँ जस फरक फरक हुन्छ जस्तो लाग्छ कि। अब बच्चामा देख्ने सपना अनि अहिले देख्ने सपना म अब कति धेरै फरक देखिन्छ नि त। अब हजुरहरूले पनि महसुस गर्नुभएको छ होला क्या अरे। त्यही हो, मेरो पनि पहिला सपनाहरू धेरै थिए, तर पछि खै उमेर बढ्दै गएपछि सपनाहरू चाहिँ घट्दै गयो क्या। थाहा छैन खै सपना पुरा भएर घट्या हो कि के भन्छ अरे जिम्मेवारी धेरै भएर घट्या हो। तर पहिला पहिला जस सपना देख्दाखेरि चाहिँ जस आफ्नो लागि मात्र देख्थेँ कि, तर आजभोलि चाहिँ सपना देख्दाखेरि चाहिँ जस आफ्नो लागि भन्दा पनि जस आफ्नो परिवारको लागि चाहिँ धेरै देख्छु जस्तो लाग्छ क्या अरे। जस पहिलाको सपनामा चाहिँ म एक्लै हुन्थेँ क्या अरे, आजभोलिको सपनामा चाहिँ फ्यामिली मात्रै हुन्छ भनौँ कि अब फ्यामिलीसँगै हुन्छ भनौँ न। त्यही भएर चाहिँ हजुरहरूको पनि केही सपनाहरू छ भने चाहिँ अब निरन्तर प्रयास गरिराख्नुपर्छ, किनकि सपना देखेर भन्दा पनि निरन्तर प्रयास गरेर चाहिँ पुरा हुन्छ क्या अरे। अनि आज हाम्रो मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ यता चाहिँ पानी परिरहेको छ क्या अरे। खै आजभोलि जहिले नि पानी पर्छ, आज नि पानी परिरहेको, तै पनि जाँदैछु, के गर्नु जानै पऱ्यो। कति अब पढाइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कति हामीले अब अस्ति हिजो थिएन क्या क्लास, अस्ति चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ के भन्छ अरे इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ एक्सेल चाहिँ युज गर्न सिकाइरहेछ क्या अरे। अस्ति त सुरुको दिन भएर होला क्या अरे, पहिला नै पढायो भएर चाहिँ अलि सजिलो सजिलो लाग्थ्यो क्या अरे। अनि त्यसपछि हाम्रो चाहिँ बेसिक सेमिनार भन्ने क्लास थियो, त्यसमा चाहिँ के भन्छ अरे लाइब्रेरीबाट चाहिँ एउटा किताब लिएर चाहिँ त्यसको बारेमा चाहिँ प्रेजेन्टेसन छ क्या अरे। अस्ति चाहिँ हल्का त्यसैको बारेमा अलिकति प्रेजेन्टेसन गर्ने तरिकाहरू अथवा चाहिँ कसलाई चाहिँ कति टाइम गर्ने भनेर चाहिँ हल्का के भन्छ अरे सिकाउनु भएको थियो क्या अरे। अब कति अर्को हप्ता चाहिँ प्रेजेन्टेसन छ क्या अरे, त्यसको लागि चाहिँ अलिअलि बुक पनि पढ्नुपर्ने भएको छ। त्यो पढ्न त आउँदैन क्या अरे, अब खान्ती नै खान्ती हुन्छ, तै पनि अब यस्तो काम चलाउ त दिनै पऱ्यो, फेरि नदिई हुँदैन। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के भन्छ अरे इङ्ग्लिस क्लास थियो क्या अरे, त्यसमा चाहिँ हाम्रो चाहिँ के भन्छ हल्का डिस्कस भएको थियो क्या अरे, के भन्छ अरे त्यही कति अर्को पालि त्यस्तो नि के भन्छ अरे लिसनिङ स्पिकिङ प्र्याक्टिस छ क्या अरे, स्पिकिङ प्र्याक्टिस होला सायद, प्र्याक्टिस छ, त्यसको लागि चाहिँ हल्का प्र्याक्टिस गरेको थिएँ क्यारे। एकछिन प्र्याक्टिस भने एकछिन टेस्ट छ भनौँ न, त्यसको लागि चाहिँ हल्का प्र्याक्टिस गरेको थियो। अनि त्यसपछि चाहिँ जापानिज क्लास थियो क्यारे। त्यो जापानिज क्लासमा चाहिँ के भन्छ अरे, अब चाहिँ ट्राफिक लाइट आयो, एकछिन चाहिँ यसो नबोलाउँ होला अरे क्या फेरि। त्यो जापानिज क्लासमा चाहिँ के भन्छ अरे, त्यो वर्किङ सम्बन्धी चाहिँ सिकाउने चाहिँ मान्छेहरू आएको थियो क्यारे बाहिरबाट, स्कुलकै मान्छे त होइन क्यारे। उनीहरूले चाहिँ जस अब कति दाइगाकुसेको अनि 3 वर्ष चाहिँ हुँदाखेरि त अब 2-3 देखि चाहिँ वर्किङ गर्नको लागि चाहिँ सुरु गर्नुपर्छ क्या। त्यही भएर चाहिँ यहाँ चाहिँ वर्किङ गर्नको लागि चाहिँ यस्तो यस्तो के भन्छ अरे प्लेटफर्महरू हुन्छ, यसरी यसरी चाहिँ गर्न सकिन्छ भनेर सिकाउने मान्छेहरू आएको थियो क्यारे। तै पनि अलिअलि सुन्यौँ, त्यही हो। अनि सुन्यौँ ए हो र भन्दै बस्यो, त्यति हो अरे। फेरि अरू के भन्ने हो र। त्यसपछि त्यति नै होला सायद। हाम्रो अस्तिको चाहिँ क्लास त्यतिबाट नै फिनिस भएको थियो। अनि हाम्रो आजको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आज के भन्छ, सुरुमा चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसनको क्लास छ क्यारे। त्यसमा चाहिँ हाम्रो दाजुभाइले चाहिँ मार्केटिङको बारेमा चाहिँ सिकाइरहेछ। अब अनि आज के के सिकाउँछ। अनि त्यसपछि चाहिँ फेरि के भन्छ अरे एकाउन्टिङको क्लास छ क्यारे। अनि त्यसमा चाहिँ आजभोलि चाहिँ ब्यालेन्स सिटहरू के के पढाइरहेको छ क्यारे। फेरि त्यसको नि अब कति 7को महिनातिर इक्जाम हुन्छ होला क्यारे। अब त्यो 3वटा लेभल हुन्छ क्यारे, त्यो एउटा चाहिँ पास गऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ हामीलाई नम्बर आउँछ क्यारे। अनि त्यसपछि चाहिँ फेरि जापानिज क्लास छ क्यारे। त्यसमा चाहिँ खै आज टेस्ट छ जस्तो लाग्थ्यो क्यारे, पढाइ लेखाइ गरेको छैन। अहिले कति चौथो पिरियडतिर खालि टाइम छ जस्तो लाग्थ्यो क्यारे। त्यतिखेर चाहिँ अलि हेर्नु पर्ला नि फेरि अलिअलि। अनि आजको यति नै हो, त्यसपछि सक्यो। अनि हाम्रो आजको मौसम चाहिँ खै आजभोलि जहिले पानी पर्छ झन् फेरि एक दुई दिन बिराएर पानी परेछ। र पानी पऱ्यो भने राम्रो त राम्रो हो क्यारे, अब नभए त पानी पऱ्यो भने गर्मी हुन्छ फेरि। र पानी पऱ्यो भने तर हिँड्न चाहिँ झ्याउ लाग्ने क्या फेरि पानीमा चाहिँ। पानी परेको बेला त अब यत्तिकै रुममा सुतेर मात्र बस्न पाए चाहिँ राम्रो लाग्थ्यो क्यारे। बाहिर काम हुँदाखेरि स्कुल जानु पर्दाखेरि चाहिँ झ्याउ लाग्छ फेरि, त्यतिखेर चाहिँ पानी नपरे हुने जस्तो लाग्छ। अनि रुममै हुने बेला चाहिँ पानी परे पनि फरक पर्दैन फेरि, मजाले कम्बलहरू सुत्यो भने फेरि। हाम्रो यता चाहिँ पानी पर्दाखेरिको अवस्था यस्तो छ। यहाँतिर चाहिँ फेरि घरहरू चाहिँ खासै अग्लोहरू चाहिँ छैन है फेरि, कति सबै दुई तलेकै हुन्छ क्या घर त यहाँतिर झन् प्रायः त्यही हो, प्रायः सबै दुई तलेकै छ। प्रायः यहाँ चाहिँ भाडामा दिने घरहरू अनि के भन्छ अरे प्रायः फ्यामिली नै बस्छ होला यतातिर चाहिँ। यसो भाडामा बस्नेहरूभन्दा पनि धेरै चाहिँ आफू फ्यामिली फ्यामिली बस्ने चाहिँ यस्तो होला जस्तो लाग्छ क्यारे। पानी पर्दाखेरि यस्तो हुन्छ, छाता निस्केर के भन्छ अरे ओढेर निस्किनु पर्छ क्या, झ्याउ लाग्छ नि फेरि। तै पनि के गर्नु अब जानै पर्यो, मन भए पनि नभए पनि। तर मन त रुममा सुतिराख्ने थियो क्यारे, तैपनि अब एकछिनपछि अब पुगिन्छ होला उता स्कुलतिर पनि। हामी चाहिँ अब चाहिँ कलेजतिर पुगेको अवस्था हो क्यारे। कति पानी परे पनि कलेज आइयो भनौँ न, छाता ओढेर भए पनि आइयो। अब पढाइ चाहिँ के कस्तो हुन्छ थाहा छैन क्यारे। बिचमातिर फेरि निन्द्रा लाग्ने बानी छ, फेरि अलिअलि सुत्ने बानी छ है। निन्द्रा लाग्छ के गर्ने, फेरि अलिअलि सुत्नै पऱ्यो। पानी पर्दाखेरिको अवस्था चाहिँ यस्तो छ क्यारे, यस्तो छ भनौँ। पानी पर्दाखेरि कहाँदेखि राख्ने? पानी पर्दाखेरिको अवस्था चाहिँ यस्तो छ, हल्का हरियालीमा सिमसिमे पानी, अनि राम्रो देखिन्छ हेर्दाखेरि चाहिँ सिम चाहिँ। ओके, अब एकछिनपछि पढाइसढाइ सुरु हुन्छ होला क्यारे। अब बाँकी कुरा अब भरे गरौँ ल। हाम्रो त स्कुल छुट्टी भएर चाहिँ सबैजना चाहिँ घर गएको अवस्था, कोही जाँदै कोही आउँदै, यस्तो छ अवस्था अरे यसरी। म नि अब घरतिर लागेको अवस्था हो क्या अरे। आज चाहिँ म पनि अलिक चाँडै घरतिर लागेको, कति 2 घन्टापछि एउटा क्लास थियो क्या अरे, त्यो जापानिज क्लास पढ्नै मन लागेन अनि फेरि 2 घन्टा पर्खिनुपर्छ अनि त्यसपछि बल्ल क्लास हुन्छ क्या, त्यही भएर फेरि त्यही भएर भयो बस्दिनँ भनेर घरतिर लागेको अवस्था। अनि कति अब कति 20 दिनपछि इक्जाम छ क्या अरे एनइचीको। अब पढाइ लेखाइ छैन, त्यही पनि अब इक्जाम त दिन जानै पऱ्यो, पास फेल जे जस्तो भए पनि कतै पास पो भइहाल्छ कि। अब टक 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 टिक लाउँदाखेरि ट्याक्क ठ्याक्क उत्तरमै परेर पढाइ लेखाइ गरेको छैन क्या जापानिज क्लासको त, तै पनि अब जानु चाहिँ पऱ्यो। कति फर्म भरेपछि त अनि नगएर फेरि फोक्कटै जान्छ पैसा फेरि, कति 7-8 हजार कति पो लागेको थियो त अनि 7500। त्यही भएर इक्जाम दिँदै जानु छ क्या अरे, तर पढाइ लेखाइ चाहिँ गरेको छैन अनि फेरि तै पनि ठिकै छ, जान त गइन्छ क्या अरे। अनि फेरि के भन्छ अरे, आज चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन क्लास थियो क्या अरे। त्यसमा चाहिँ हाम्रो चाहिँ आजभोलि मार्केटिङको कुरा भइरहेछ। हामीले आज चाहिँ मार्केटिङमा चाहिँ के भन्छ अरे त्यो एमपी भनेको बारेमा पढाएको थियो क्या अरे। एमपी भनेको चाहिँ के भन्छ अरे, एमपी भनेको चाहिँ के भन्छ अरे प्रडक्ट, प्राइस अनि प्लेस अनि प्रमोसन हो, तिनीहरूको बारेमा पढाएको थियो। अनि त्यसपछि फेरि सेकेन्ड क्लासमा चाहिँ हाम्रो चाहिँ बोकीको क्लास थियो क्या अरे। बोकी भनेको चाहिँ एकाउन्टिङ, त्यसको क्लास थियो। अनि त्यो भएर अनि फेरि आज चाहिँ घरतिर लागेको अवस्था। म 2 घन्टा पर्खिन सकिनँ। कति बोकी नि अब कति यो 7 महिनातिर इक्जाम दिनु छ क्या अरे। अब पढाइ लेखाइ त त्यस्तै हो क्या, तै पनि इक्जाम त दिन जानै पऱ्यो। त्यही भएर अलिअलि पढाइ लेखाइ गरौँ भन्छ, खै मोबाइल मात्रै हेर्न मन लाग्छ क्या अरे। रुम पुगेपछि त मोबाइलको लत लागेर गाह्रो भएको छ अनि किताब पढ्यो त अनि पढ्नै मन लाग्दैन अनि फेरि के गर्नु अब। त्यही भएर अलिअलि पढ्ने कोसिस त गर्नु पऱ्यो। अनि फेरि त्यत्तिकै फेरि कलेज देख्ने मात्र हुन्छ फेरि, के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ। जो आजै काम छैन क्यारे, अब गइन्छ अनि खानासाना खाएर अलिअलि पढाइ गरौँ भन्छ क्यारे, मन लाग्दैन तै पनि यसो अलिअलि त गर्नु पऱ्यो, जबरजस्ती भए पनि। जबरजस्ती पढ्न फेरि गाह्रो क्या, दिमागमै नघुस्ने फेरि, मनैदेखि नपढेपछि अर्थै नहुने, यत्तिकै जबरजस्ती आफैले आफैले के भन्छ अरे सताइरहेको जस्तो लाग्छ अरे। तै पनि अब कोसिस त गर्नु पऱ्यो क्यारे। फेरि मोबाइल चाहिँ फेरि जति हेर्दै त्यति हेर्न मन लाग्छ फेरि, गाह्रो भएको छ आजभोलि। मोबाइल हेर्ने बानीलाई साह्रै बिगाऱ्यो मलाई, साह्रै बिगाऱ्यो। ओके, आजको लागि चाहिँ यति नै। के हो आज चाहिँ के भन्छ अरे, बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ परेको छैन। त्यही भएर छाता त लानै पऱ्यो फेरि, एउटै छाता छ क्यारे, त्यही भएर। ओके, आजलाई यति नै। अब बाँकी चाहिँ भोलितिर